शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्टको आज आठौं भाग लिएर आएको छु। तपाईहरुले नै गर्नुभएको कमेन्टको आधारमा चाहिँ मैले यो सेगमेन्ट सञ्चालन गरेको छु। लागौं तपाईहरुको कमेन्टतर्फै। विनोद पराल सरको क्वेसन छ, एसएमबीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ, हेरिहालौँ। एसएमबी सपोर्ट माइक्रो फाइनेन्स, अब यो अपट्रेन्डमै थियो, यसले चाहिँ अब higher high higher low higher high higher low बनाउँदै हायर हाई बनाएको थियो र यहाँबाट फेरि हायर लो बनाउने क्रममा अब लोवर लो त बनाइसकेको छैन, जे होस् पहिलाको लोभन्दा माथि नै छ, तर एउटा डाउन ट्रेन्डमा अब हिजोको दिनमा एउटा बुलिस क्यान्डल बनाउने प्रयास गरेको थियो। यसले EMA 5 डेजलाई ब्रेकआउट समेत दिएको थियो, तर आजको दिनमा त्यो बुलिस क्यान्डल चाहिँ अब इन्भ्यालिड भयो भनौँ। यो चाहिँ बियरिस क्यान्डल बनेको छ। आज भोल्युम त घटेर आएको छ, हिजोको ग्रिन क्यान्डलमा भोल्युम बढेको थियो भने आज घटेर आएको छ, तर अहिले EMA 5 डेजभन्दा तलै क्लोजिङ दिएको छ। यति बेला 2666 छ। आज 3% यो घटेको थियो। एमएसिडीमा हेर्दाखेरि चाहिँ मोमेन्टम त यसले अलिकति अब यो कमजोर देखाएको छ, घटाइमा स्ट्रेन्थ कम हुँदै गएको छ भन्ने कुरा देखाउँछ। हिस्टोग्राम मधुरो बन्दैछ, तर बाई सिग्नल भ्यालिड भइसकेको त छैन। एडीबाट हेर्ने हो भने यो स्टकमा अकुमुलेसन नै छ, यो एरियादेखि नै अकुमुलेसन भएको स्टकमा बिचबिचमा करेक्सन आउँदा अलिकति सप्लाई आयो, तर अहिले पनि सप्लाई त आयो तर पुरै सप्लाई आइसकेको छैन भन्ने देखिन्छ। यति बेला चाहिँ अकुमुलेसनमै छ। अनि गएर आरएसआईबाट हेर्ने हो भने चाहिँ आरएसआई 45मा छ, यति बेला नन ट्रेडिङ जोनमा छ। अब यो हिजो अलिकति बढ्यो र आज फेरि त्यही अनुसारको घट्यो। त्यति धेरै भोलाटिलिटी देखिँदैन अहिले यसमा चाहिँ, तर यो स्टक चाहिँ राम्रो स्टक हो, बढ्दाखेरि पनि राम्रो तरिकाले बढेको थियो, लो क्यापवाला स्टक हो। यसको अन्य फन्डामेन्टली हेर्ने हो भने जम्मा 3,23,000 पब्लिक सेयरको हिस्सा छ। यसको चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार EPS 9को, नेटवर्थ 152को छ, NPL 1.64 NPL manage गरेको छ, पी रेसियो त 277 ओभर भ्यालुड छ। अब रिटर्न अन इक्विटी छ 6को, रिटर्न अन एसेट्स छ 0.51, ग्रोथ रेट प्लसमै छ 63। अब यसले चाहिँ आर्थिक वर्ष 80-81को लागि चाहिँ 13% झन्डै 14%को बोनस सेयर यसले चाहिँ घोषणा गरिसकेको छ। अब फन्डामेन्टली पनि ठिकै छ, लो क्यापको स्टक हो, करेक्सनमा आएको छ। अब यसले चाहिँ यो 2524 भन्दा तलतिर यो अहिलेको लो छ जुन 2524 भन्दा तलतिर, अर्थात् 2500 2485तिर 80तिरको एरिया, 2480देखि यो 2525सम्मको एरिया छ, यो जुन बिचको एरिया। यसलाई ब्रेकडाउन दिएर तल जाने सिनारियो भयो भने त यहाँनिर रिस्क म्यानेजमेन्ट गर्नु सकिन्छ। यो चाहिँ अलिकति तल जाने सम्भावना रहन्छ भने होइन, यहीँबाट माथितिर फर्किने सिनारियो देखियो भने चाहिँ यसमा अब इन्ट्री गर्न पनि सकिन्छ। इन्ट्री गर्नको लागि चाहिँ अब यति बेला लगभग 2860को ब्रेकआउट पछि चाहिँ बल्ल हामी इन्ट्री गर्नको लागि कन्फर्मेसन प्राप्त गर्छौँ भने, अब होइन यो EMA 5 डेजलाई फेरि अर्को यो आजको क्लोजिङभन्दा माथि नै क्लोजिङ दिने सिनारियो भयो भने पनि, भोल्युमसहितको कारोबार भयो भने पनि हामी यसमा चाहिँ अलिकति इन्ट्री गर्न पनि सक्छौँ। अब अहिले 2666मा छ, यसको 52 हप्ताको हाई मूल्य छ 4026, लो मूल्य छ 929, 180 दिनको एभरेज प्राइस छ 1977, 120 दिनको एभरेज प्राइस छ 2200 रुपियाँ। अब यति बेला छ यसको मूल्य दुवै मूल्यभन्दा माथितिर छ। अब यो चाहिँ अहिले यति बेला अब सिग्नल बिस्तारै अब बुलिसतिरैको छ भन्ने देखिन्छ, बुलिस ट्रेन्डमै छ भन्ने देखिन्छ। सपोर्टको लेभलहरू छन् 2617, 2570 र 2470को लेभल चाहिँ सपोर्टको लेभल देखिन्छ भने यसले आर्थिक वर्ष 80-81को लागि अब 13% बोनस सेयर र 0.72% चाहिँ क्यास बोनस गरेर 14%को झन्डै घोषणा गरेको छ। यसको बुक क्लोज भइसकेको छ 2024 11/29मा। टेक्निकल्ली पनि ठिकै छ, फन्डामेन्टली पनि ठिकै छ, लो क्यापको स्टक हो। अब यसमा इन्ट्री गर्नको लागि हेर्ने हो भने चाहिँ हामीले 2580, 2500को एरिया चाहिँ हामी हेर्न सक्छौँ। फ्लोर सिट पनि हेरिहालौँ। विकली फ्लोर सिट हेर्ने हो भने त यसको 14को, 42को, 49को, 45को होल्डिङ छ। अलिकति अलि लङ टाइम फ्रेममा हेरौँ, यसको 1 मन्थको डाटा हेरौँ। 1 मन्थको डाटा हेर्ने हो भने 42, 57, 58, 28, 52को ब्रोकर होल्डिङ छ। 6000, 6000, 5000, 5000, 4000, 3000 किता छ भने सेल गर्नेमा 56, 70, 64, 17 ब्रोकर देखिन्छ।
ब्रोकर होल्डिङ चाहिँ यति बेला 2840को एभरेज प्राइसमा 2891, 2974, 2992, 2881 भनेको लगभग 2840 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला 2666मा छ। अब यो ब्रोकरहरूको होल्डिङ चाहिँ अलिकति माथिल्लो रेटमा देखिन्छ। स्विङ आउन सक्छ लो क्याप चल्ने बेलासम्म। यसमा पनि फन्डामेन्टली पनि राम्रै छ र लो क्यापको स्टक हो, मुभ आउन सक्ने सम्भावना देखिन्छ। हामीले चाहिँ अब अहिले यति बेला त सपोर्टकै नियर आइपुगेको छ। अब चाहिँ हामी सपोर्टको लेभल हेर्छौँ। यति बेला अब 2666 छ, 2600 र 2530तिरको एरिया, यिनी एरियामा आइहाल्यो भने पनि थप गर्न सक्छौँ, होइन भने चाहिँ 2860को ब्रेकआउट पछि पनि हामी इन्ट्री गर्न सक्छौँ। धन्यवाद तपाईँलाई कमेन्टको लागि। कोरियन अफिस च्यानल सरको क्वेसन छ, एनएफएस 1700मा बाइक कसरी लस गएको उठाउने 100 किता भन्नुभएको छ। अब एनएफएसमा त धेरैजना लसमा हुनुहुन्छ, हेरिहालौँ यसको अवस्था कस्तो छ। एनएफएसलाई हेर्ने हो भने अहिले यति बेला चाहिँ अब डाउन ट्रेन्डमै छ। यस्तो देखिन्छ कि अब यो त यहाँ साइडवेज गएको थियो यति बेला, अब यहाँभन्दा माथि जान सकेन, त्यसपछि फेरि तलतिर झरेको, अहिले यति बेला डाउन ट्रेन्डमै छ। क्यान्डलहरू त लगातार बियरिस क्यान्डल बनेका छन्, भोल्युम बिस्तारै बढ्दो छ, यसमा अझै पनि करेक्सन आउने सम्भावना देखिन्छ। इएमए 5 डेजभन्दा तल तलै क्लोजिङ दिइरहेको छ। पछिल्लो समय त 3-4वटा क्यान्डलहरू चाहिँ यस्तो रफ्तारमा नेगेटिभ एरियातिर बढिरहेका छन्। एडीबाट हेर्दाखेरि चाहिँ डिस्ट्रिब्युसन देखियो, अझै पनि यो स्टकमा डिस्ट्रिब्युसन छ भन्ने देखिन्छ। एमएसिडीले त आज सेल सिग्नल भ्यालिड गरिसक्यो, नेगेटिभ एरियामा रेड हिस्टोग्राम बन्यो, मुभिङ एभरेजको रेखा पनि एक आपसमा नेगेटिभ ब्रेकआउट दिए भनौँ अथवा ब्रेकडाउन भएको छ। अनि गएर आरएसआई हेर्ने हो भने पनि आरएसआई यति बेला 28मा छ, अब ओभरसोल्ड जोनतिर पुगेको छ। यो तलतिर जिरोसम्मै पनि आउन सक्ने सम्भावना रहन्छ। यसमा चाहिँ अलिकति सेलिङ आउने जस्तो सम्भावना देखियो। अब यति बेला 851मा छ। अब 800तिर यसको सपोर्टको लेभल छ। त्यो 800को लेभल भनेको त यसको जहाँबाट बढ्न सुरु गरेको थियो, बढ्न त यो एरियादेखि नै बढ्न सुरु गर्यो होइन, लगभग 300-400को मूल्यदेखि नै बढ्न सुरु गरेको, तर जहाँदेखि यसले चाहिँ रफ्तारमा मुभ लिन सुरु गरेको थियो त्यो एरिया नै 800को एरिया हो। यही एरियामा आउन लागेको छ। अब यही एरियासम्म कुरौँ, योभन्दा पनि तलतिर जाने सम्भावना देखियो भने त अझ यहाँनिर त स्टप लस नै अब गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो 800लाई पनि ब्रेकडाउन दिएर यसै गरी भोल्युमसहित तल आयो भने, होइन भने चाहिँ अब 50 पोइन्टको एरिया अहिले 851मा छ, 800को एरियासम्म चाहिँ हामी कुर्न सक्छौँ। अब नजिक नजिक रेजिस्टेन्स पनि छन्, धेरैजना फस्नु भएको छ। अब 1700 पुग्न त समय लाग्छ। अब यसले चाहिँ बिचका रेजिस्टेन्स फेस गर्दै गयो भने पनि 1600सम्म पुग्ने सम्भावना हुन्छ, तर तत्काल पुग्नको लागि त अब यसमा चाहिँ मुभै आउनुपर्ने देखिन्छ। इन्डिकेटर वाइज पनि नेगेटिभ देखिएको छ र क्यान्डल वाइज पनि नेगेटिभ देखिएको छ। फ्लोर सिट हेरिहालौँ। पछिल्लो 1 मन्थको डाटा हेर्दाखेरि चाहिँ यसमा 42को, 81को, 41, 48, 14, 3, 35को होल्डिङ देखिन्छ। 17,000, 16,000, 15,000, 14,000, 13,000, 10,000 किता छ र सेलिङ गर्नेमा छन् 62, 59, 22, 40, 74, 39, 18। यहाँ बायरभन्दा बाइङ गर्ने र सेलिङ गर्नेमा चाहिँ सेलिङ गर्ने ब्रोकरहरू नै अलिकति हाबी छन् भन्ने देखिन्छ। यसमा चाहिँ अब ब्रोकर होल्डिङ हेर्ने हो भने त अब एभरेज प्राइस अलिकति माथिकै रेटमा छ, 1004, 985, 1014, 1005, 996, 985, 988, झन्डै 980 भन्दा माथिकै रेन्जमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ। अब अहिले यति बेला छ यसको मूल्य 851। अब ब्रोकर होल्डिङभन्दा थोरै कम मूल्यमा झरिसकेको छ। अब अहिले तत्कालै मुभ आउनको लागि त अब यसमा चाहिँ केही समय कुर्न पर्ने जस्तो देखियो। अब धेरैजना लसमा हुनुहुन्छ। अब तपाईँको लस कभर गर्नको लागि त अब यहाँबाट स्विङ जाँदा कहाँनिर गएर यो ठोक्किन्छ भन्ने कुरा हो। बिचको होल्ड गर्न सक्नुहुन्छ भने अब यो बिचको एरिया जुन छ नि, यिनी रेजिस्टेन्सका एरियाहरू ब्रेकआउट पछि चाहिँ यसमा एउटा मुभ आइहाल्यो भने पनि 1500-1600सम्मको मुभ आउन सक्छ। होइन भने चाहिँ यो लगभग 1100, 1000-1100तिर सम्म चाहिँ पुग्ने सम्भावना देखिन्छ। त्योभन्दा माथि कस्तो सिनारियो रहन्छ अब त्यो बेला नै हामीले यसलाई छुट्टै विश्लेषण गरौँला फेरि। धन्यवाद तपाईँलाई पनि कमेन्टको लागि। निर्मल नेउपाने सरको क्वेसन छ, एसएमएफबिएस र एमएलबिबिएलको चिना हेरिदिनुहोस् ल प्लिज भन्नुभएको छ। ल मैले चिना फुकाइहालेँ है त, सबैभन्दा पहिला एसएमएफबिएसको हेरिहाल्छु ल।
स्वाभिमान लघुवित्त अब यसले एउटा अपट्रेन्ड लिएकै हो। अब अपट्रेन्ड पछि एउटा करेक्सन आयो, करेक्सन पछि साइडवेज छ। निकै भोलाटाइल देखिन्छ यो स्टक चाहिँ, एकै दिन बढ्ता माथि पुग्ने, घट्दा नि तल आउने। आज पनि त्यस्तै देखियो, एउटा स्पिनिङ टप टाइपको क्यान्डल बन्यो। आज 2065सम्म पुगेको रहेछ। तलतिर चाहिँ यसले सपोर्ट समेत ब्रेकडाउन दिएर 1858को लेभलमा आएर फेरि माथि फर्केर यति बेला 1948मा बन्द भएको छ। 3%ले आज यसको मूल्य बढेको छ। अब भोल्युम हेर्दाखेरि एभरेज भोल्युम परेको छ झन्डै। हिजोको सेलिङ भोल्युम र आजको बाइङ भोल्युम चाहिँ उस्तै उस्तै देखिन्छ। यसको चाहिँ अहिले यति बेला अकुमुलेसन नै चलिरहेछ, अकुमुलेसन भएको छ भन्ने देखिन्छ। लामो समयदेखि यो स्टक चाहिँ अकुमुलेसनमा छ, धेरै बिक्री गरेका छैनन्। अब एमएसिडीबाट हेर्ने हो भने एमएसिडीले हिस्टोग्राम मधुरो बनाएको छ, अलिकति घटाइमा स्ट्रेन्थ कमजोर गरेको देखिन्छ। मुभिङ एभरेजको रेखा पनि थोरै माथि फर्किन लागेको छ। अनि गएर आरएसआई हेर्ने हो भने यति बेला चाहिँ आरएसआई 49मा छ। यो अब स्ट्रङ बाई जोनतिर प्रवेश गर्न लागेको देखिन्छ। फन्डामेन्टल्ली हेर्ने हो भने चाहिँ 4,68,000 किता हो। यो पनि लो क्यापको स्टक हो। इपिएस माइनसमा छ, डिपिएस पनि माइनसमा छ। नेटवर्थ 152को छ, एनपिएल 4.17, पी रेसियो पनि माइनसमा छ, पिभी रेसियो 12को छ। अब यो ग्रोथ रेट पनि घटेको छ। फन्डामेन्टली त अब यो खासै राम्रो देखिएन। यसले चाहिँ 78 79 भन्दा पछाडि बोनस दिएको हिस्ट्री खासै देखिएन, तर लो क्यापको स्टक हो, मुभ आउन सक्ने सम्भावना त रहन्छ। यति बेला यो अकुमुलेसन जोनमै छ, किता अकुमुलेसन गरेर राखेको देखिन्छ यो स्टकमा चाहिँ लामो समयदेखि। मोमेन्टम पनि अलिकति घटाइमा भन्दा बढाइतिर मोमेन्टम अलिकति छ जस्तो देखिन्छ। फेरि लामो समयदेखि साइडवेज पनि छ। अब यसले यदि 1900लाई ब्रेकडाउन दिएर तलतिर आउने सिनारियो भयो भने त अलिकति तलतिरै आउन सक्छ। अब यो चाहिँ 1750को लेभलतिर पनि आउन सक्छ, 1700 1750को लेभलतिर। अब होइन, लामो समयदेखि यहीँ साइडवेज खेलिरहेको छ। अब इन्डिकेटर वाइज पनि त्यति धेरै अहिले नेगेटिभ छैन, सपोर्टकै लेभलमा छ। अब लगानीकर्ताहरू चाहिँ यसमा पनि अब पर्खर हेरेकै अवस्थामा भयो अथवा बायर र सेलरको घम्साघम्सी जस्तो भयो। यहाँनिर चाहिँ अब बायर पनि छन्, सेलर पनि छन्। अब यो क्यान्डलमा सेलरले जितिरहेछन्, तर अब हेरौँ म भोलिको दिनमा कस्तो मुभ लिन्छ। यसले 2065लाई ब्रेकआउट दियो भने चाहिँ अब एउटा राम्रो मुभ आउन सक्ने सम्भावना देखिन्छ। एसएमएफबिएसको ब्रोकर होल्डिङ पनि हेरिहालौँ। पछिल्लो 1 मन्थको डाटाबाट हेर्दैछु मैले, 68 53 49 34 45 42को होल्डिङ देखिन्छ भने 60 70 38 87 57को सेलिङ देखिन्छ। अब यिनीहरूको होल्डिङ छ 3000 2000 2000 किता एभरेजमा चाहिँ अब यस्तै 2000 1900 किता होल्डिङमा देखिन्छ। एभरेज प्राइस छ 1895, 1869, 78, 1969, 1978। सबैभन्दा कम रेट भनेको यही 1895को देखियो। लगभग 1900 भन्दा माथिकै रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला चाहिँ यसको मूल्य छ अब 1948। यही रेन्जमा ब्रोकरहरूले पनि अब अकुमुलेसन गरेको देखिन्छ। यो साइडवेज हुँदाखेरि यो चाहिँ किता अकुमुलेसन भएको छ भन्ने देखिन्छ। एडीबाट हेर्दाखेरि पनि अकुमुलेसन नै छ। अब इन्डिकेटर वाइज पनि पोजिटिभ हुने सिनारियो जस्तो देखिन्छ। साइडवेजमा छ। अब साइडवेज पछि कि माथि ब्रेकआउट दिन्छ कि तल ब्रेकडाउन दिन्छ। अब ब्रेकडाउन दिनको लागि त अब सपोर्टको नियर छ, अब तल क्लोजिङ दिने सिनारियो भयो। यो रेखाभन्दा तलै 1900 भन्दा तलैतिर क्लोजिङ दियो भने त अब यसमा करेक्सन आउने सम्भावना रहन्छ। होइन भने चाहिँ अब यो अप ट्रेन्डतिरकै यात्रामा जान सक्ने सम्भावना धेरै छ। लो क्याप हो अहिलेको सिनारियो, लो क्याप स्टक चलिरहेका छन्, फन्डामेन्टल स्ट्रङ छैन। अब यसलाई चाहिँ त्यही हो, इन्ट्री गर्नको लागि चाहिँ अब हामीले 2065 ब्रेकआउट दियो भने हेर्न सक्छौँ भने अब यहाँभन्दा तल त जति करेक्सनमा आउँछ अब यो 1900को बिचमा हामी चाहिँ अब किता थप गर्न सक्छौँ। यदि योभन्दा तलतिर जाने सिनारियो क्लोजिङ तलतिर दियो भने फेरि अब अलिकति करेक्सन आउन सक्ने सम्भावना छ। 1700 1750सम्मको चाहिँ करेक्सन आउने सम्भावना पनि देखिन्छ। अर्को एमएलबिबिएलको पनि चिन्ह फुकाउनु भन्नुभएको छ, ल मैले फुकाइहालेँ एमएलबिबिएल। अब एमएलबिबिएल पनि अब हेऱ्यो भने त राम्रो मुभ छ यसको चाहिँ। अब यो पनि भोलाटाइल स्टकै हो, अब बढ्दाखेरि माथिसम्म बढ्ने, घट्दा पनि अब यस्तो तरिकाको छ। माथिपट्टि स्याडो सहितको क्यान्डल, ग्रिन क्यान्डल बनेका छन्। अब यसमा प्रोफिट बुकिङ पनि भइरहेको छ। भोल्युम चाहिँ अब नर्मल्ली एभरेज भोल्युम नै परेको छ भनौँ, अथवा भोल्युम खासै धेरै त होइन, यो एभरेज भोल्युमभन्दा कम नै भोल्युममा छ। तर यो चाहिँ अब सपोर्ट र रेजिस्टेन्सको बिचमा छ यति बेला चाहिँ। आजको दिनमा चाहिँ यसले इएमए यो 20 डेजलाई सपोर्ट बनाएर माथितिर फर्किएको छ। हिजोको क्यान्डलभन्दा माथि नै क्लोजिङ दिएको छ, पोजिटिभ सिनारियो देखिन्छ।
अनि एमएसिडीले हेर्ने हो भने एमएसिडीले चाहिँ बिस्तारै मोमेन्टम कमजोर गरेको छ, यसमा चाहिँ प्रोफिट बुकिङ चलिरहेको छ भन्ने देखिन्छ। आरएसआई हेऱ्यो भने 59मा छ, यो त स्ट्रङ बाई जोन हो। तर एडीबाट हेर्दाखेरि फेरि अकुमुलेसन छ यो स्टकमा चाहिँ, अब अलिकति यहाँनिर प्रोफिट बुक भएको थियो, फेरि बिस्तारै अकुमुलेसन चलेको छ भन्ने कुरा चाहिँ इन्डिकेटर वाइज देखिन्छ। र क्यान्डल वाइज हेर्ने हो भने पनि थोरै पोजिटिभ चाहिँ छ। यसले चाहिँ इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ दियो, आज हिजोको क्यान्डलभन्दा माथि नै क्लोजिङ दियो र इएमए 20 डेजलाई सपोर्ट बनाएर माथि नै क्लोजिङ दियो। अब यहाँभन्दा करेक्सन आउने सिनारियो भयो भने त यति बेला 1612 छ, अब 1520तिरको लेभल माथितिर चाहिँ यसले अब 1630को लेभललाई अब ब्रेकआउट दियो भने फेरि 1660मा एउटा रेजिस्टेन्स छ अनि 1715 पहिलाको हाईतिर जाने सम्भावना देखिन्छ। 9,60,000 पब्लिक सेयरको हिस्सा छ। फन्डामेन्टली पनि यो स्टक राम्रो छ। यति बेला इपिएस 20को, डिपिएस पनि 20कै छ। नेटवर्थ 178, एनपिएल चाहिँ 5भन्दा माथि रहेछ, 5.18, पी रेसियो 78को देखिन्छ। रिटर्न अन इक्विटी छ 11को, रिटर्न अन एसेट्स छ 1, ग्रोथ रेट प्लसमा छ। अब यसले पनि आर्थिक वर्ष 80-81को लागि चाहिँ 15% बोनस घोषणा गरिसकेको हो। यसको चाहिँ अब अवस्था हेर्दाखेरि चाहिँ पोजिटिभ नै देखिन्छ यति बेला चाहिँ। यसको फ्लोर सिट पनि हेरिहालौँ, एमएल बिबिएल। पछिल्लो 1 मन्थको डाटा हेर्दाखेरि 58को यसमा होल्डिङ देखिन्छ, 5को होल्डिङ छ, 36 72, सरी 36 42, 77 32को होल्डिङ छ भने 29,000 किता छ 58को, अनि 6,000 4,000 4,000 3,000 किता होल्डिङ छ भने बिक्री गर्नेमा 98 33 6 49 38 34को चाहिँ सेलिङ छ। यति बेला यिनीहरूको एभरेज प्राइस छ 1602, 1630, 1620, 1618। 1602 भन्दा माथिकै रेटमा ब्रोकर होल्डिङ देखियो। अब यति बेला यसको मूल्य छ 1612, झन्डै यही रेटमा छ। मुभ आउन सक्छ। अब इन्डिकेटर वाइज हेर्ने हो भने त थोरै यसले मोमेन्टम कमजोर गरेको छ, एमएसिडीले थोरै सिग्नल चाहिँ कमजोर देखाएको छ, तर भोलिका दिनमा योबाट फेरि ग्रिन पोजिटिभ भएर जाने सम्भावना पनि रहन्छ। तर माथिपट्टि स्याडो सहितका क्यान्डलहरू बनेका छन्, यसमा चाहिँ अन्तिमतिर सेलिङ मूल्य बढ्दै जान्छ, अन्तिमतिर थोरै किताहरू चाहिँ सेलिङ हुँदै आइरहेका छन् भन्ने कुरा चाहिँ यो क्यान्डलहरू हेर्दाखेरि थाहा पाउन सक्छौँ। अब एउटा मुभ लिन खोजेको छ यसले चाहिँ यति बेला अब 1612, अब यसको चाहिँ रेजिस्टेन्स छ 1664 र 1715। अब भोलिका दिनमा योभन्दा माथि नै क्लोजिङ दिने सिनारियो भयो, भोल्युम अलिकति योभन्दा पनि बढेर आयो भने हामी फेरि इन्ट्री गर्न सक्छौँ। यसले पहिलाको हाई टच गर्ने सम्भावना रहन्छ यो रेजिस्टेन्स ब्रेकआउट पछि। होइन भोल्युम यस्तै रह्यो भने फेरि यही रेजिस्टेन्समा सेलिङ प्रेसर आउन नि सक्छ। अब हामी चाहिँ इन्ट्री गर्नको लागि चाहिँ हामीले करेक्सन आयो भने यिनी एरिया 1522 यिनी एरिया कुर्न सक्छौँ भने अब माथितिर जाने सिनारियो भयो भने चाहिँ 1630लाई ब्रेकआउट दिइसकेपछि हामी केही विचार गर्न सक्छौँ। धन्यवाद सरलाई कमेन्टको लागि। सुबिराज सरको क्वेसन छ, एचडिएलको बारेमा भनिदिनु न है भन्नुभएको छ। एचडिएल पनि हेरौँ। एचडिएलको अवस्था त खासै मुभ लिन सकिरहेको छैन, धेरै समयदेखि हेर्दा हेर्दै यो यही समयमा यही एरियामा रहिरहेको छ, धेरै समयदेखि साइडवेज छ, यो माथि जान पनि सकेको छैन र तल जान पनि सकेको छैन। यति बेला 1157मा छ, अब 1130सम्म यसको सपोर्टका लेभल छन्। योभन्दा पनि तल आउने सिनारियो भयो भने त 1060तिरको एरिया रहन्छ, तर योभन्दा तल धेरै समयदेखि आउन मानिरहेको छैन। 1030भन्दा तल, योभन्दा सरी 1130भन्दा तल, योभन्दा तल आउने सम्भावना पनि कमै देखिन्छ। यति बेला चाहिँ डाउन ट्रेन्डमा इन्भर्टेड ह्यामर टाइपका क्यान्डलहरू बनिरहेका छन्। आज चाहिँ अलिकति स्याडो सहितको क्यान्डल बन्यो। अब यिनी क्यान्डल चाहिँ अब पोजिटिभ सिग्नल दिन बनेका पनि हुन सक्छन् डाउन ट्रेन्डमा। हेरौँ अब यसको मुभ कस्तो आउँछ। इएमए 5 डेजले 20 डेजलाई माथिबाट तलतिर ब्रेकडाउन दिइसकेको छ, सेल सिग्नल मान्न सकिन्छ यसलाई। भल्युम हेर्ने हो भने भल्युम अब एभरेज भल्युम अरू बेला जस्तै नै नेगेटिभ भल्युम लगातार आइरहेको छ। एमएसिडीबाट हेर्ने हो भने यसले पनि सेल सिग्नलै दिएको छ। विगत 3 दिनदेखि चाहिँ लगातार मुभिङ एभरेजको रेखाले पनि नेगेटिभ सिग्नल दियो। एडीबाट हेर्दाखेरि यसमा लगातार डिस्ट्रिब्युसन चलिरहेको छ। यो पछिल्लो समयमा त झन् लामो डिस्ट्रिब्युसन अथवा ठाडो रूपमा डिस्ट्रिब्युसन चलेको छ भन्ने देखिन्छ। अनि आरएसआई हेर्ने हो भने 42मा छ, अहिले यति बेला नन ट्रेडिङ जोनमा छ। यो चाहिँ हाई क्याप स्टक हो। एचडिएल चाहिँ यति बेला 1 करोड 12 लाख किता पब्लिक सेयरको हिस्सा छ। फन्डामेन्टली हेर्ने हो भने इपिएस 29, अब नेटवर्थ 133, पी रेसियो 38। यसको ग्रोथ रेट चाहिँ अहिले बिस्तारै बढेको छ। यसको बढ्न चाहिँ यसले 80-81को लागि चाहिँ 20% बोनस घोषणा गरिसकेको छ, 5% क्यास र 15% बोनस सेयर। अब अवस्था हेर्दाखेरि चाहिँ यसको तुरुन्तै मुभ आउने सम्भावना त कमै देखिन्छ। यसको चाहिँ अब सपोर्टकै लेभलमा छ अथवा यो धेरै समयदेखि यही एरियामा साइडवेज खेलिरहेको छ। जबसम्म हाई क्याप चल्दैन त्यो बेलासम्म चाहिँ अब यो स्टकमा पनि मुभ आउने सम्भावना त कमै देखिन्छ। तर धेरै घटेको यो मूल्य चाहिँ अब यसको चाहिँ योभन्दा तल घट्ने सम्भावना त न्यून नै देखिन्छ। घटिहाल्यो भने पनि अब यो 1050 भन्दा धेरै तल नजाला, अझै 100 पोइन्टको, तर त्योसम्म पनि नआउने सम्भावना धेरै रहन्छ। 1130मै स्ट्रङ सपोर्ट छ, योभन्दा धेरै तल आउने सम्भावना छैन। अब तल आयो भने हामीले यही 1100, 1130को एरिया हामी हेर्न सक्छौँ। अब माथितिर चाहिँ यसले लगभग 1230को एरियालाई ब्रेकआउट दियो भने फेरि अब एउटा मुभ आउन सक्छ 100-150 पोइन्टको। त्यसपछि फेरि अर्को यसलाई यो रेजिस्टेन्स छ, यसलाई ब्रेकआउट दियो भने फेरि ट्रेन्ड लाइन, यसलाई ब्रेकआउट दियो भने फेरि अर्को मुभ आउन सक्छ। तर हाई क्याप चल्नुपर्छ यसमा चाहिँ, तत्काल मुभ आउनको लागि चाहिँ अलिकति समय लाग्ने देखिन्छ। ब्रोकर होल्डिङ पनि हेरिहालौँ। यसमा चाहिँ पछिल्लो 3 महिनाको डाटा हेरौँ, किनभने यसमा खासै कारोबार भएको छैन, मुभ आएको छैन, त्यो कारणले गर्दाखेरि पछिल्लो 3 महिनाको डाटा हेर्दाखेरि ठिकै होला। 58को छ सबैभन्दा बढी होल्डिङ, 42को छ, 22को छ, 49, 57, 32को होल्डिङ छ। 63,000, 54,000, 41,000, 34,000, 31,000 किता होल्डिङ छ भने बिक्री गर्नेमा 53, 60, 84, 87, अरू त नगन्य रूपमा छन् भने 53को छ 6,98,000 किता, 6,98,000 किता 53ले सेलिङ गरेको छ। अनि अब किन्नेमा चाहिँ 58को बढी देखिन्छ, 63,000 छ यसको होल्डिङ। यिनीहरूको एभरेज प्राइस छ 1328, 1334, 1342, झन्डै 1320भन्दा माथिको 1326 पनि देखियो। 1320भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ। यति बेला 1157मा छ। अब प्राइस त कममा छ, यसमा मुभ आउन सक्ने सम्भावना त देखिन्छ, तर यसको चाहिँ अलिकति समय पछि मात्रै मुभ आउने सम्भावना देखिन्छ। यति बेला चाहिँ यो पनि नन ट्रेडिङ जोनमा छ, साइडवेजमा छ, बिस्तारै थोरै धेरै घटिरहेको छ। बढिहाल्यो भने पनि थोरै अङ्कले बढ्ने, घट्दा पनि अब यस्तै तरिकाले घटेको छ। अब यसमा मुभ आउनको लागि चाहिँ केही समय वेट गर्नुपर्ने जस्तो देखियो। धन्यवाद तपाईँलाई पनि कमेन्टको लागि। तुल थापा सरको क्वेसन छ, नोबेल ब्याङ्कको बारेमा हेरिदिनु न भन्नुभएको छ। नोबेल ब्याङ्क हेरिहालौँ। अब ब्याङ्कमा त मुभै आएको छैन, नोबेलमा मात्रै के मुभ आउला र। नोबेल पनि हो नि त यस्तो तरिकाले डाउन ट्रेन्डमा छ कि यसले सपोर्टलाई समेत ब्रेकडाउन दिएर तलतिर आइसकेको छ। यस्तो तरिकाको फल भएको छ कि अब यसको कुरै नगरौँ। ब्याङ्किङ सेक्टर सबै यस्तै छन्। क्यान्डल वाइज हेर्ने हो भने अब तलतिर आएर यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर दुईवटा क्यान्डल चाहिँ तेर्सो बनेको छ, यहीँबाट माथितिर जान खोजेको हो कि जस्तो देखिन्छ। एउटा डाउन ट्रेन्डमा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ यो हिजोको दिनमा। अब आज त बियरिस क्यान्डल नै बन्यो। भल्युम बढेर आएको छ, यो रेड भल्युम बढेको देखिन्छ। एमएसिडीबाट हेर्ने भने एमएसिडीले पनि मोमेन्टम कमजोर गर्यो, हिस्टोग्राम मधुरो बनायो। अब यो मुभिङ एभरेजको रेखा पनि माथितिर थियो, तल फर्किँदैछ। यो ब्याङ्कहरूमा त यो मुभिङ एभरेजको रेखा यो बेस लाइनभन्दा माथितिर क्रस ओभर नगरेसम्मै खासै मुभ आउला जस्तो देखिरहेको छैन। अब अलिकति बढे पनि करेक्सन आउने भइहालेको छ। जे होस् अहिले यति बेला चाहिँ नेगेटिभ सिनारियो देखिन्छ। एडीबाट हेर्ने हो भने यस्तो डिस्ट्रिब्युसन छ कि यसमा पनि अब यो कुरै नगरौँ, यस्तो तरिकाले ठाडो फल भएको छ कि अब यसमा अहिले मुभ आउन सक्ने सम्भावना पनि कमै देखिन्छ। अनि गएर आरएसआईबाट हेर्ने हो भने त आरएसआई ओभर सोल्ड जोनमा छ। योभन्दा अगाडि पनि आरएसआई लगभग 19मा आएर माथि बढ्न खोजेको थियो, यति बेला 22मा छ। अब हेरौँ यो आरएसआई थोरै तेर्सो परेको छ, अब यतै कतैबाट साइडवेज भएर बजार फर्किन पो खोजेको हो कि भन्ने जस्तो देखिन्छ। तर यो स्टकमा पनि मुभ आउनको लागि चाहिँ सम्भावना अलिकति न्यून छ तत्कालै मुभ आउनको लागि। हाई क्याप हो, पब्लिक सेयरको हिस्सा नै 10 करोड 82 लाखको छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 30को छ, डिपिएस 20, नेटवर्थ 229। अब नेटवर्थको हिसाबले त राम्रै छ। एनपिएल पनि म्यानेज गरेको छ 1.42। रिटर्न अन इक्विटी छ यसको 13, रिटर्न अन एसेट्स छ 1को, पी रेसियो 16 छ। यो भनेको एकदम अन्डर भ्यालु नै हो होइन यो स्टक। अब ग्रोथ रेट प्लसमा छ 39। अब यसले चाहिँ 80-81को लागि चाहिँ 10% क्यास बोनस दिइसकेको छ। यो अवस्था हेर्दाखेरि फन्डामेन्टली चाहिँ राम्रो स्टक हो। नोबेल ब्याङ्क त अब कसैलाई त्यो भन्नै परेन, हामीले भन्नै परेन, सबैले जान्नु भएको छ। तर यति बेला मुभ आउनको लागि चाहिँ सम्भावना न्यून छ। सपोर्ट भन्दा पनि तलतिर ब्रेकडाउन दिएको छ। अब यही ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर अब यही एरिया 489मा छ, अब यही 480 यही एरियाबाट माथि फर्किने सिनारियो भयो भने त माथितिर केही मुभ लिन सक्छ, तर तलतिर आयो भने फेरि अब अलिकति करेक्सन पनि आउन सक्छ।
माथितिर गयो भने चाहिँ अब यो 497 भनेको झन्डै 500लाई अब ब्रेकआउट दिनु पर्यो अथवा 512लाई ब्रेकआउट दियो भने बल्ल एउटा अलिकति केही रकमको केही एमाउन्टको चाहिँ मुभ आउन सक्ने सम्भावना देखिन्छ। होइन भने चाहिँ यही एरियामा नजिकमा रेजिस्टेन्स छन्, जुन कुनै ठाउँमा पनि सप्लाई आउने सम्भावना देखिन्छ। ब्रोकर होल्डिङ पनि हेरिहालौँ। पछिल्लो 3 महिनाको डाटा अनुसार हेर्दाखेरि चाहिँ 11को होल्डिङ छ, 58, 52, 34, 42, 35को होल्डिङ छ। 11को छ 1,24,000 किता, 58को 66,000, 52को 65,000, 34को 59,000, 42को 49,000। सेल गर्नेमा छ 6, 17, 4, 32को सेलिङ छ। अब यिनीहरूको ब्रोकर होल्डिङ एमाउन्ट कति छ भन्दाखेरि एभरेज प्राइस छ 553, 531, 558, 546, 537। अब यिनी रेन्जमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ भनेको झन्डै 530 भन्दा माथिको रेटमा ब्रोकर होल्डिङ देखियो। यति बेला यो 489मा छ। अब यसको प्राइस डिस्काउन्ट मूल्य नै हो अहिले। यति बेला चाहिँ ब्रोकर होल्डिङभन्दा धेरै तल छ। मुभ ब्याङ्कहरूमा मुभ आयो भने, हाई क्याप चल्न लाग्यो भने फेरि मुभ आउन सक्ने स्टक पनि हो यो चाहिँ। फन्डामेन्टली पनि राम्रै छ, तर हाई क्याप हो, तत्काल मुभ आउनको लागि चाहिँ केही समय वेट गर्नुपर्ने जस्तो देखियो। धन्यवाद तपाईँलाई पनि कमेन्टको लागि। राज थापा सरले सोध्नु भएको छ, वरुण र एनजिपिएलको हेरिदिनु न भन्नुभएको छ। एनजिपिएलको मैले अस्तिको भागमा हेरिसकेको छु, अगाडि गएर हेर्नु होला सर है। अब हिजो आजमा केही परिवर्तन भएको छैन। वरुण हेरिहालौँ है त। अब वरुणलाई हेर्ने हो भने चाहिँ यसको चाहिँ एउटा पोजिटिभ सिनारियो, पोजिटिभ मुभ आउनु खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। किन भन्दा यसले आजको दिनमा यो रेजिस्टेन्सलाई ब्रेकआउट दिएर माथि नै क्लोजिङ दिएको छ। र अर्को कुरा यो मुभिङ एभरेजको रेखाहरू छ, जुन EMA 5 days र EMA 20 डेजको रेखाहरू त यो 2-3 अगाडिदेखि नै क्रस ओभर गरेर माथितिर ब्रेकआउट दिएको रहेछ। यसले बाई सिग्नल झन्डै भ्यालिड गरेको छ। आजको क्यान्डलले पनि यसमा चाहिँ दुईवटै रेखालाई ब्रेकआउट दिएर माथिपट्टि क्लोजिङ दिएको छ। थोरै सेलिङ प्रेसर पनि आएको छ, स्याडो सहितको क्यान्डल बनेको छ, तर बढ्दै गर्दा भोल्युम आएको छैन। फेरि हामी यहाँनिर चाहिँ केही विचार पुर्याउनु पर्ने पनि हुनसक्छ। एमएसिडीबाट हेर्दाखेरि चाहिँ आज एमएसिडीले ग्रिन हिस्टोग्राम बनायो। हिजो मुभमेन्ट अलिकति कमजोर गरेको थियो, सेलिङ प्रेसरवाला एउटा बियरिस माराबोजु क्यान्डल बनेको थियो हिजो यस्तो तरिकाको भने आज फेरि green histogram, green candle plus green histogram बनेको छ। यसले चाहिँ पोजिटिभ सिग्नल दियो। आरएसआई हेऱ्यो भने 54मा छ, यो एकदम अब स्ट्रङ बाई जोनमै छ यति बेला चाहिँ। त्यसपछि एडीबाट हेर्ने हो भने चाहिँ एडीमा पनि यति बेला अब अकुमुलेसन नै छ। समग्रमा हेर्दा त योभन्दा त यस्तो ट्रेन्ड लाइन यस्तो तरिकाले माथि गएको छ, यो चाहिँ अब हायर हाई हायर लो टाइपको यो अकुमुलेसन नै हो भन्ने बुझिन्छ। हिजोको दिनमा थोरै सेलिङ आयो, फेरि आज थोरै माथि फर्किएको छ। यो अकुमुलेसन पनि सुरु भएको छ यो स्टकमा भन्ने देखिन्छ। इन्डिकेटर वाइज पनि पोजिटिभ नै छ र आजको क्यान्डल वाइज पनि थोरै पोजिटिभ छ, तर 100% छैन किनकि भोल्युम आएको छैन, अलिकति स्याडो सहितको क्यान्डल बनेको छ, सेलिङ प्रेसर आएको छ लास्टमा। अब भोलिको दिनमा चाहिँ यसले 430लाई ब्रेकआउट दिनु पर्यो। 430लाई ब्रेकआउट दियो भने 445, 472 रेजिस्टेन्सका लेभलहरू छन्। अब यदि योभन्दा पनि तल आउने सिनारियो देखियो भने त 400 र 375का लेभलहरू चाहिँ सपोर्टको लेभल छ। 430लाई ब्रेकआउट दियो भने भोल्युम सहितको कारोबार भयो भने फेरि पोजिटिभ मुभ आउन सक्ने सम्भावना देखिन्छ। वरुणको फ्लोर सिट पनि हेरिहालौँ। 64, 4, 44, 45, 48को ब्रोकर होल्डिङ देखिन्छ। 1,03,000 किता, 69,000 किता, 62,000, 48,000, 39,000 किता होल्डिङ छ भने बिक्री गर्नेमा 7 मात्रै छ कि यसले चाहिँ 2,98,000 किता चाहिँ यसले बिक्री गरेको छ। ब्रोकर होल्डिङ एभरेज प्राइस छ 397, 425, 419, 415 भनेपछि लगभग 390 भन्दा माथिकै रेटमा यसको ब्रोकर होल्डिङ देखियो। यति बेला 418 छ। अब यही रेन्जमा ब्रोकरहरूको होल्डिङ देखिन्छ। यो बढ्दै गर्दा यो एरियातिर होल्ड भएको पनि हुनसक्छ र अब पनि बिस्तारै किता अकुमुलेट गरेको पनि हुनसक्छ। फन्डामेन्टल्ली हेर्ने हो भने चाहिँ 53 लाख पब्लिक सेयरको हिस्सा छ, प्रमोटर सेयर अनलक भइसकेको छ। मिड क्यापवाला स्टक हो यो चाहिँ। अब फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस पनि 11को, डिपिएस 11, नेटवर्थ 115, P ratio 34, PB ratio 3को छ, return on equity 10, return on assets 6को छ। ग्रोथ रेट घटेको छ बिस्तारै, यसले 76-77 भन्दा पछाडि बोनस दिएको हिस्ट्री देखिएन। अब फन्डामेन्टली ठिकै छ। अब यति बेला नेटवर्थ 100 भन्दा माथिको छ अनि इपिएस पनि 11को छ।
अब यतिको कम्पनी चाहिँ अब राम्रै मान्नुपर्छ हाइड्रो पावरहरूमा। यो अलिकति मिड क्याप हो, अहिले फन्डामेन्टल्ली राम्रो नभएका भनौँ विक स्टकहरू चाहिँ लो क्यापवाला चलिरहेका छन्। तिनको मूल्य 1000, 1100, 1200, 1500 कति पुगिसक्यो भने अब यो अलिकति मिड क्याप स्टक हो। फन्डामेन्टली पनि ठिकै छ र टेक्निकल्ली पनि अवस्था ठिकै देखिन्छ। अब भोलिको दिनमा चाहिँ 430लाई ब्रेकआउट दियो, यहाँ भोल्युमसहित कारोबार भयो भने चाहिँ फेरि हामी यतातिर एन्ट्री गर्नेतिर पनि सोच्न सक्छौँ भने घट्यो भने चाहिँ यसलाई चाहिँ 400को एरिया र 375को एरिया चाहिँ सपोर्टका लेभलहरू छन्, हामी त्यो एरियातिर पनि हेर्न सक्छौँ यदि घटिहाल्यो भने। सन्तोष सापकोटा सरको क्वेसन छ, एचआरएलको फुल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एचआरएल हेरिहालौँ। एचआरएल हेऱ्यो भने त आजको दिनमा त कस्तो क्यान्डल बनेछ एचआरएलमा त पुरै यस्तो राम्रो ह्यामर क्यान्डल बन्यो। अब यो ह्यामर भन्ने हो कि डोजी भन्ने हो कि अब कन्फ्युज भएँ, यस्तो लामो स्याडो सहितको, तर यो चाहिँ सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ डाउन ट्रेन्डमा। अब यस्तो क्यान्डल अब यो अलिकति इन्डिसिजन टाइपको पनि हो, न त यसो हेर्दाखेरि ह्यामर टाइपको पनि देखिन्छ र यो चाहिँ एउटा ग्रेभस्टोन डोजी खालको क्यान्डल पनि देखिन्छ। जे होस् अब यो चाहिँ अलिकति सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ, तर ग्रिन बनेको छ, भोल्युम खासै आएको छैन, भोल्युम चाहिँ घटेर आएको छ। यसले एउटा रेजिस्टेन्स टच गरेर तलतिर आएको छ 814को रेजिस्टेन्स। अब यसले दुईवटै रेखाभन्दा तलै क्लोजिङ दिएको थियो हिजो अस्ति पनि, हिजो स्पिनिङ टप टाइपको क्यान्डल बन्यो, आज चाहिँ एउटा डोजी टाइपको क्यान्डल छ। अब भोलिका दिनमा हेरौँ, एउटा ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर यहीँबाट उठेको छ। अब यो तल आयो भने 780 त्यही एरिया हो, योभन्दा धेरै तल आउने सम्भावना कमै देखिन्छ। अब यदि यसले चाहिँ 814लाई ब्रेकआउट दियो भने पनि फेरि अर्को मुभ आउन सक्ने सम्भावना देखिन्छ। तर अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनमा डिस्ट्रिब्युसन चलेको छ, यसमा चाहिँ करेक्सन आउने सम्भावना पनि देखिन्छ। एमएसिडीले मोमेन्टम कमजोर गरेको छ, हिस्टोग्राम मधुरो बन्यो। आरएसआई हेऱ्यो भने 39मा छ। अब यो चाहिँ नन ट्रेडिङ जोनमा देखिन्छ यति बेला चाहिँ। अब फन्डामेन्टल्ली हेर्ने हो भने चाहिँ 3 करोड 12 लाख पब्लिक सेयरको हिस्सा छ यसमा, अलिकति हाई क्याप हो यो। अब फर्स्ट क्वार्टर रिपोर्ट अनुसार यसको इपिएस छ 8को, नेटवर्थ छ 159, P ratio 91, return on equity छ 5को, रिटर्न अन एसेट्स छ 3को। 79-80मा बोनस दियो, त्यसपछि यो वर्षको बोनस चाहिँ घोषणा गरेको छैन। अब फन्डामेन्टली चाहिँ ठिकै छ, अब अलिकति हाई क्याप स्टक हो। अब यसमा पनि मुभ आउनलाई त अब नेप्सेमै एउटा मुभ आउनुपर्छ, अहिले हाई क्यापको मुभ खासै चलिरहेको छैन। पहिला अदर सेक्टरमै अब मुभ आउनु पर्यो, त्यसपछि चाहिँ अब यसमा पनि मुभ आउने सम्भावना देखिन्छ। फ्लोर सिट पनि हेरिहालौँ। अब फ्लोर सिट हेर्दाखेरि 34को सबैभन्दा बढी होल्डिङ छ, 29, 57, 56, 66, 20को होल्डिङ देखिन्छ। 1,06,000 किता, 86,000 किता, 62,000, 60,000, 55,000 किता देखिन्छ भने बिक्री गर्नेमा 85, 17, 77, 28, 33, 81को सेलिङ देखिन्छ। यति बेला ब्रोकर होल्डिङ छ 842, 846, 845, 858, 848, 836 भनेको झन्डै अब 830 भन्दा माथिको रेटमै ब्रोकर होल्डिङ देखिन्छ। अहिले छ यो चाहिँ 791, अब ब्रोकर होल्डिङभन्दा पनि कमै मूल्यमा अहिले बजार मूल्य चलिरहेको छ। तर यसको सेन्टिमेन्ट अलिकति नेगेटिभ छ, यो साइडवेज हुनसक्छ, घटिहाल्यो भने पनि 780, अब यसको चाहिँ सपोर्टको लेभल योभन्दा पनि तल आयो भने 745, अब योभन्दा माथि त सरी तल त धेरै आउँदैन, पक्कै पनि नआउला आशा गरौँ। तर अहिले तत्कालै मुभ आउनको लागि कि यसले 815 ब्रेकआउट दिनु पर्यो कि चाहिँ यो करेक्सन आयो भने 780को लेभलतिर चाहिँ हामीले किता थप गर्ने एरिया सोच्न सक्छौँ। 780, 745को लेभल ब्रोकर होल्डिङभन्दा कम मूल्यमै छ, मुभ त आउन सक्छ तर यसमा पनि टाइम लाग्ने सम्भावना देखियो। इन्द्र सरको क्वेसन छ, एएचएल र बिजिडब्लुटी भन्नुभएको छ, टार्गेट म्याम भन्नुभएको छ। अब टार्गेटै त ठ्याक्कै मैले भन्न मिल्दैन सर, अब तपाईँले आफै टार्गेट सेट गर्ने हो, म सपोर्ट रेजिस्टेन्सको अवस्था चाहिँ हेरिदिन्छु। एएचएललाई हेर्दाखेरि चाहिँ आज यसले एउटा ग्रिन क्यान्डल त बनायो, सेलिङ प्रेसर सहितको क्यान्डल बनायो। अब यसले चाहिँ एउटा रेजिस्टेन्स फेस गरेर तलतिर आएको छ, 760मा छ। तर पोजिटिभ कुरा के छ भन्दा अप ट्रेन्डमै छ यो चाहिँ। अब यसले पहिलेदेखि नै बाई सिग्नल भ्यालिड गरिराखेकै थियो। हिजोको दिनमा एउटा बियरिस क्यान्डल बन्यो, तर आज यसले चाहिँ हिजोको क्लोजिङभन्दा माथि नै क्लोजिङ दिएको छ, इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ। तर रेजिस्टेन्स फेस गरेको छ, थोरै सप्लाई पनि आएको छ तर भोल्युम आएको छैन। फेरि ग्रिन क्यान्डल बन्दै गर्दा यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। तर अर्को कुरा फेरि के छ भन्दा यो सपोर्टभन्दा माथि नै यसले क्यान्डल बन्न सफल भएको छ अथवा सपोर्ट ब्रेकडाउन दिएको छैन। हिजोको क्यान्डल जुन थियो आज पनि त्यही नजिकमा आएर सपोर्टभन्दा माथितिरबाट फर्किएको छ। 757 एउटा सपोर्टको लेभल छ।
त्योभन्दा पनि तल आउने सिनारियो भयो भने त 738। अन्य इन्डिकेटर पनि हेरौँ। यसमा चाहिँ एडीबाट हेर्दाखेरि थोरै डिस्ट्रिब्युसन चलेको देखियो। त्यो बढ्दै गर्दाखेरि लास्ट आवरमा मैले डिस्ट्रिब्युसन सेलिङ प्रेसर सहितकै क्यान्डल बनेको देखिन्छ। एमएसिडीले पनि मोमेन्टम थोरै कमजोर गरेर हिस्टोग्राम मधुरो हुँदै छोटिँदै आएको छ र आरएसआई हेर्ने हो भने पनि आरएसआई यति बेला 58मा छ। आरएसआई त बाइङ जोनमै छ, तर हिजोको नेगेटिभ क्यान्डलले अलिकति सप्लाई दियो, फेरि यो माथितिर फर्किन खोजेको देखिन्छ। इन्डिकेटर वाइज हेर्दाखेरि अलिकति मोमेन्टम कमजोर गरेको छ। यसमा चाहिँ प्रफिट बुकिङ छ है भन्ने देखिन्छ, किनभने यो एरियादेखि लगभग 670देखि बढ्न सुरु गरेको स्टक अहिले यति बेला 760 70को लेभलमा पुगेको छ। यहाँनिर प्रफिट बुकिङ हुनु त स्वाभाविकै हो। अब यो तलतिर आयो भने चाहिँ यदि यसले भोलिको दिनमा चाहिँ यो 748 ब्रेकडाउन दिएर तलतिर आयो भने चाहिँ 739 700का लेभलहरू चाहिँ यसको सपोर्टका लेभलहरू हुन्छन् भने रेजिस्टेन्स त यसले 770लाई ब्रेकआउट दियो भने फेरि एउटा मुभ आउन सक्छ, तर भोल्युम चाहिँ हेर्नुपर्ने हुन्छ। अब यसको टार्गेट भन्नुभएको छ, मैले रेजिस्टेन्सका लेभलहरू भनिहालेँ। सेन्टिमेन्ट कस्तो हुन्छ त्यसको आधारमा चाहिँ तपाईँले आफ्नो टार्गेट सेट गर्न सक्नुहुन्छ। अब आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, तपाईँलाई कति पर्सेन्टको टार्गेट अथवा एचिभमेन्ट भएपछि म बेच्छु भन्ने सोच हुन्छ अथवा तपाईँको स्ट्राटेजी छ, त्यही अनुसार तपाईँले आफ्नो प्लान बनाउनु होला। यसमा चाहिँ अब भोलि भोल्युमसहित यसले चाहिँ 770लाई ब्रेकआउट दियो भने एउटा मुभ आउन सक्छ, 800तिर अर्को रेजिस्टेन्स छ। यदि यही सिनारियोमा भोल्युम आएन भने, खासै आएन भने चाहिँ अब यो 770 नै एउटा रेजिस्टेन्सको लेभल छ। तर यसको चाहिँ अब अलिकति वेट गर्नुभयो भने अलिकति माथि जान सक्ने सम्भावना पनि रहन्छ। यो चाहिँ लो क्याप मध्येकै हो, 8,40,000 किता छ। यसको अनलक हुने डेट छ 2026 2/16। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 2को छ। यसको चाहिँ नेटवर्थ 97को छ। अब अन्य हेर्ने हो भने ग्रोथ रेट त घटेको छ, यसले अहिलेसम्म बोनस दिएको छैन, नयाँ कम्पनी हो। अलिकति मुभ आउन सक्ने सम्भावना देखिन्छ 800सम्मको। अब यसको सिनारियो कस्तो हुन्छ, कुन सेन्टिमेन्टमा चाहिँ बजारमा कारोबार हुन्छ, भोलिको दिनमा कस्तो भोल्युम आउँछ, त्यो हेरेर चाहिँ आफ्नो टार्गेट सेट गर्नुहोला। अर्को चाहिँ बिजिडब्लुटी भन्नुभएको छ, भगवती हाइड्रो पावर। यो पनि अपट्रेन्डमा छ, तर भोलाटाइल स्टक नै हो। बढ्दाखेरि आज त यसले त यो रेजिस्टेन्स समेत ब्रेकआउट दिएर माथितिर गएर पनि तल झरेको छ। 1132सम्म पुगेको रहेछ, 1089मा क्लोजिङ दिएको छ। अपट्रेन्डमा छ, भोल्युमसहित कारोबार भएको छ, सेन्टिमेन्ट पोजिटिभ देखिन्छ। यसले यो सपोर्टभन्दा माथितिर बाट माथि फर्किएको छ। यसको एमएसिडी हेर्ने हो भने एमएसिडीले पनि हिस्टोग्रामहरू ग्रिन बनाउँदै बढ्दै गएको छ, पोजिटिभ सिग्नल अथवा स्ट्रङ बाइजोनमै छ भन्ने देखिन्छ। एडीबाट हेर्दाखेरि पनि अकुमुलेसन छ, यहाँ थोरै माथि स्याडो सहितको क्यान्डल बनेको छ, थोरै डिस्ट्रिब्युसन त आएको छ, यस्तो यो डिस्ट्रिब्युसन नै हो, तर चाहिँ पुरा डिस्ट्रिब्युसन छैन, पोजिटिभ नै छ सेन्टिमेन्ट भन्ने देखिन्छ। र आरएसआई हेर्ने हो भने यति बेला त 68को लेभलमा छ, स्ट्रङ बाइजोनमा छ। अब यो चाहिँ क्यान्डल वाइज इन्डिकेटर वाइज हेर्ने हो भने एकदमै पोजिटिभ देखिन्छ। यो पनि लो क्याप मध्येको हो, जम्मा 8,92,000 किता छ। यसको अनलक हुने डेट छ 2026 8/14, अलिकति परै छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 5को, नेटवर्थ 110, अनि गएर यसको रिटर्न अन इक्विटी छ 5को र रिटर्न अन एसेट्स छ 4को। अब यसले चाहिँ 80-81को लागि चाहिँ 14% बोनस घोषणा गरिसकेको छ। अब स्टक वाइज हेर्ने हो भने त अलिकति महँगो स्टक नै हो, रिपोर्ट फन्डामेन्टली हेर्ने हो भने त अलिकति महँगो नै हो, तर चाहिँ अब यो लामो समयको साइडवेजपछि एउटा अपट्रेन्ड लिएको छ, अलिकति मुभ आउन सक्ने सम्भावना देखिन्छ। इन्डिकेटर वाइज पनि यसमा पोजिटिभ छ, स्ट्रङ बाइजोनमा छ। अब यसले चाहिँ 1126 आज टच गर्यो, अब भोलिका दिनमा चाहिँ यो कसरी ब्रेकआउट दिन्छ अब त्यो हेर्नुपर्ने हुन्छ। यदि यसले 1126लाई ब्रेकआउट दियो भने त अब माथितिरको यात्रा तय गर्छ यसले 1200, त्यसपछिको त अब 1300 पहिलाको हाई, अब अल टाइम हाई बनाउने सम्भावना पनि रहन्छ। भोलिको सिनारियो अब अहिले हेर्दाखेरि त पोजिटिभै देखिन्छ, भोल्युम ग्रिन भोल्युमहरू बढ्दै आएको छ, आजको भोल्युम पनि बढेको छ। लास्टमा माथि पुगेर सेलिङ त आएको हो, यसमा चाहिँ यत्रो लामो स्याडो सहितको बनेको छ, तर प्रफिट बुकिङ चल्दै गर्दा बायरहरूले पनि क्याप्चर गरिरहेका छन्। यसमा चाहिँ अब ग्रिन क्यान्डल हिजोको भन्दा माथि नै क्लोजिङ दिएको छ होइन, अब दिनदिनै माथितिर क्यान्डलहरू पोजिटिभ बन्दै गएका छन्। यसले चाहिँ यो 1126लाई कसरी ब्रेकआउट दिन्छ त्यो हेरेर एउटा डिसिजन लिन सकिन्छ। करेक्सन आयो अथवा भोलिको दिनमा फेरि टेस्टको लागि आयो भने यही 1045को लेभल अनि 1016 यसको चाहिँ सपोर्टका लेभलहरू छन्, अनि माथितिर चाहिँ अब 1126लाई ब्रेकआउट दियो भने एउटा र्याली आउन सक्छ। टार्गेट आफै सेट गर्नु होला है। योगेन्द्र मिश्र सरको एनएलआइसीको बारेमा भन्नुहोस् न भन्नुभएको छ, तपाईँको पनि हेरिहालौँ एनएलआइसी।
यो पनि लामो समयको करेक्सन पछि एउटा अपट्रेन्ड समाउनु खोजेको छ। रेड क्यान्डल बने तापनि यसले चाहिँ सर हेर्दाखेरि जस बाई सिग्नल भ्यालिड गर्न खोजेको त हो, तर चाहिँ यसले दुईवटा क्यान्डल चाहिँ नेगेटिभ बनायो, भल्युम अलिकति नेगेटिभ क्यान्डलमा भल्युम बढेको छ। तर यसको एउटा पोजिटिभ कुरा के भन्दा आज पनि EMA 5 डेजलाई नै यसले सपोर्ट बनाएर माथितिर फर्क्यो, सपोर्टभन्दा माथि नै क्लोजिङ दिएको छ। सिनारी हेर्दाखेरि चाहिँ अलिकति अपट्रेन्डमै जान प्रयास गरिरहेको छ कि भन्ने चाहिँ देखिन्छ यसको। अब एमएसिडीबाट हेर्दाखेरि बाई सिग्नल भ्यालिड नै छ यति बेला चाहिँ, तर हिस्टोग्राम चाहिँ अब हिजोको आजको बराबर साइजको बनेको छ। एडीबाट हेर्ने हो भने फेरि यसमा चाहिँ डिस्ट्रिब्युसन नै चलेको देखिन्छ, अकुमुलेसन सुरु भएको छैन। र आरएसआईबाट हेर्ने हो भने आरएसआई फेरि 58मा छ, स्ट्रङ बाई जोनमा छ। यसमा किता अकुमुलेट भएको छैन, अब बिस्तारै थोरै बढ्ने बित्तिकै सेलिङ आइरहेको छ, तर डिस्ट्रिब्युसन नै चलिरहेको छ भन्ने चाहिँ देखिन्छ। अब मुभ अप ट्रेन्ड समाउनु खोजेको छ, तत्कालै मुभ आउने सम्भावना त यसको पनि अब अलिकति कमै देखिन्छ। यसको चाहिँ 4 करोड 2 लाख पब्लिक सेयरको हिस्सा हो। यो पनि high cap stock. First quarter report अनुसार इपिएस 10को, नेटवर्थ 131, P ratio 80, return on equity छ 8को, रिटर्न अन एसेट छ 0। अब यसको चाहिँ 77 78भन्दा पछि बोनस दिएको हिस्ट्री देखिएन। अब हाई क्याप स्टक हो, अब यसमा पनि तत्कालै मुभ आउँछ भनिहाल्न चाहिँ अब यसको अवस्था सकिँदैन। अब फ्लोर सिट पनि हेरिहालौँ एनएलआइसीको 45 6 28 57 77 यिनीहरूको होल्डिङ छ। 55,000, 30,000, 22,000, 21,000, 18,000 किता छ भने सेल गर्नेमा 49 छ, अनि 78 65 34 यिनको चाहिँ सेलिङ देखिन्छ। अब ब्रोकर होल्डिङ एभरेज प्राइस छ यति बेला चाहिँ 806, 815, 843, 821। अब 800 भन्दा माथिकै रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला यसको मूल्य छ 807। अब अप ट्रेन्ड लिन खोजेको छ, अब करेक्सन आइहाल्यो भने पनि यो चाहिँ 780, 745, योभन्दा धेरै तल त यो आउने सम्भावना न्यून नै देखिन्छ। तर यो बिचमै यस्तै दुई थोरै अङ्कको तलमाथि हुँदै खेल्ने हो। जहिलेसम्म हाई क्याप चल्दैन त्यति बेलासम्म यसको मुभ पनि अब आउनलाई गाह्रै छ। आइहाल्यो भने पनि यस्तै सानसानो मुभ आउने हो। अब हिजोको दिनमा यो क्यान्डलले भोलाटाइल क्यान्डल अब बढ्न त 858सम्म पुगिसक्यो। हिजो पनि हेर्दाखेरि त मूल्य त टच त गर्यो, तर यो बेला भल्युम पनि परेको थियो। अब बिस्तारै मुभ त आउला, तर हाई क्याप नचलेसम्म चाहिँ ठुलो मुभ आउने सम्भावना न्यून नै छ। यसले 850को ब्रेकआउट दिनु पऱ्यो पहिला, त्यसपछि 920 यो रेजिस्टेन्स ब्रेकआउट दियो भने फेरि अर्को ट्रेन्ड लाइन छ 1000तिरको। अब यसरी चाहिँ रेजिस्टेन्सका लेभलहरू छन्, तर तत्कालै मुभ आउन चाहिँ यसमा क्यापिटल गेन खान्छु भन्नका लागि चाहिँ अलिकति समय लाग्न सक्ने सम्भावना देखियो। धन्यवाद तपाईँहरूलाई चाहिँ मैले सर यो स्टक एनालाइसिसको कमेन्टहरू चाहिँ सबै मैले सकेँ। मैले कतिको चित्त बुझाउन सकेँ या सकिनँ, तपाईँहरूले के चाहनु भएको थियो अब त्यो कुरा चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नुभयो भने मैले आफूलाई केही परिमार्जन गर्ने अवसर पनि पाउन सक्छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाह चाहिँ मैले सदैव अपेक्षा गरेको हुन्छु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।